सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरीमा फेरि पनि तपाईहरुलाई स्वागत छ। पहिलो प्रश्न म लिँदैछु यो भिडियोमा आवाज बस्याल लमसम जे पनि छ, LRG9 किन स्टिलको गिलास अथवा भाँडामा प्रयोग गर्नु हुँदैन भनेर प्रश्न गर्नुभएको छ। किनकि हामीले प्राय प्राय LRG9 अब ध्यान राख्नु है त, यस्तै प्रकारका भिडियोहरू तपाईँले यस्तै यो सानो कुरा जस्तो लाग्छ, तर यो सानो होइन। तपाईँलाई कहिलेकाहीँ जब फिल्डमा तपाईँ हुनुहुन्छ त अवश्य कसैले च्याप्प प्रश्न गरिदिन्छ, फ्याट्ट कसैले सोधिदिन्छ, अनि यदि तपाईँलाई नलेज छैन भने तपाईँले टालमटोल गर्ने कोसिस गर्नुहुन्छ अनि व्यक्तिले तुरुन्तै चिन्छ। यदि तपाईँले कुनै पनि विषयलाई टालमटोल गर्ने कोसिस गर्नुभएको छ, त्यसलाई लेपापोती गर्ने कोसिस गर्नुभएको छ भने अवश्य उसलाई चिनेको हुन्छ, भापेको हुन्छ। त्यो कारणले फेरि तपाईँको रिजल्ट नेगेटिभ आउँछ। त्यो जान्नु जरुरी छ। त्यो कारणले मैले बार बार भन्छु, भिडियोलाई बिचमा स्किप नगरिकन प्रश्नोत्तर अथवा कुनै पनि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। बिजनेसमा अगाडि बढ्नको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। केवल मोटिभेसन मात्र लिएर हुँदैन। तपाईँहरू कयौँलाई लाग्छ कि म मोटिभेसन सुन्छु, मोटिभेसन सुने, अरे मोटिभेसन यदि इडियटले मोटिभेट भयो भने इडियट मोटिभेटेड इडियट तयार हुन्छ। एक चोर मोटिभेट भयो भने त ऊ त खुङ्खार चोर बन्छ। एउटा डाकु मोटिभेट भयो भने, मोटिभेट भनेको ठुलो कुरो होइन, तर त्यो अगाडि बढ्नको लागि मोटिभेट कुन विषयमा हुँदैछ र त्यो मोटिभेट भइसकेपछि फेरि कसरी बढ्ने, यो चिज जान्नु जरुरी छ। मोटिभेसन सुन्नु, तर मोटिभेसन पछि कसरी त्यो मोटिभेसनलाई कसरी उपयोग गर्ने त्यसको बारेमा पनि जान्नु जरुरी छ। त सो भिडियोलाई नछोडिकन अन्तिम समयसम्म हेर्नुहोला। त बस्यालज्यूको प्रश्न लिँदैछु, LRG9मा स्टिलको गिलासमा, स्टिलको भाँडा अथवा कुनै पनि धातुमा किन घोल्न हुँदैन? किनभने LRG9मा जस्तो तपाईँले सुन्नुभएको छ, कैयौँ प्रकारका मिनरल भिटामिन त्यसमा हुन्छ, नाइट्रिक अक्साइड हुन्छ जसले तपाईँको नसाहरूलाई लचकदार बनाएको हुन्छ। त्यसमा यस्ता कैयौँ कम्पाउन्ड्सहरू हुन्छ जुन कम्पाउन्ड धातुसँग रियाक्सन गरेर त्यसको पोषण डिग्रेड हुनसक्छ, त्यसको पोषण नष्ट हुनसक्छ अथवा कम हुनसक्छ। यो कारणले तपाईँले चाहे त यसलाई आजकल गुगलमा पनि तपाईँले टाइप गरेर हेर्न सक्नुहुन्छ, यसको तपाईँले जवाब पाउन सक्नुहुन्छ, ठिक छ। त के हुन्छ, त्यसमा भएको पोषण नष्ट नहोस् अथवा कम नहोस्, यसको लागि तपाईँले LRG9ले त्यसमा घोलेर नलिनुहोला, मतलब धातुको भाँडामा नघोल्नु। यसलाई कुनै काँच अथवा प्लास्टिकको गिलास अथवा प्लास्टिकै चम्चा आदि आदिले घोलेर पिउनु युज गर्नुभयो भने बेटर हुन्छ। शिवानी थापाज्यूको क्वेसन छ, गुड मर्निङ सर, ढाड दुखेकोमा कुन सप्लिमेन्ट प्रयोग गर्ने? ढाड दुख्ने समस्या भनेको अब मसल्समा पेन भयो कि के हो? पहिला त अब उमेर के भएको छ, एक त फ्ल्याक्स ओइल प्रयोग गर्नु, किनकि उमेरको साथमा ओमेगा 3 फ्याटी एसिड्स हाम्रो शरीरमा पर्याप्त रूपमा भएन भने पनि यस्तो हुन्छ। यसको साथमा यदि तपाईँले क्रिल ओइल पनि लिनुभयो भने क्रिल ओइल पनि लिन सक्नुहुन्छ दिनमा एक अथवा दुई पटक, ठिक छ। अर्को तपाईँले नोनीलाई प्रयोग गर्नु, किनकि उमेरको साथमा बिस्तारै बिस्तारै शरीरमा एक जक्न आएको हुन्छ, त्यही पनि हुनसक्छ। हो त्यो कारणले नोनीलाई पनि प्रयोग गर्नु। अर्को तपाईँको जति पनि ढाड पनि अब कहाँनिर लेफ्टमा, राइटमा अथवा बिचमा, यदि बिचमा दुखेको छ भने बिचमा दुख्नुको चाहिँ मुख्य कारण तपाईँको जति पनि भर्टिबेरा छ, मेरुदण्डको जुन अलग अलग टुक्राहरू छ, त्यो टुक्राको बिचमा ग्रिस भएको हुन्छ, कार्टिलेज हुन्छ, साइनोभाइल फ्लुइड्स हुन्छ। त्यो साइनोभाइल सुक्दै गएको स्थितिमा कहिलेकाहीँ हड्डीहरू रगडिन थाल्छ र दुख्छ। त यस्तो हो भने चाहिँ तपाईँले ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले ग्लुकोसामाइनलाई प्रयोग गर्नु भने अर्को तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक, किनकि क्याल्सियमको कमी भयो भने पनि क्याल्सियमको कमी कारणले हड्डीहरू बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। त थोरै अलिअलि रगड्यो भने पनि त्यो फेरि नोक्सान हुन थाल्छ अथवा त्यसको केही अंशहरू शरीरमा त्यत्तिकै जमेर फसेर बसिरहेको हुन्छ। हो त्यो कारणले पनि समस्या हुन्छ। यसको लागि चाहिँ हड्डी नमक्कियोस्, कमजोर नहोस्, यसको लागि तपाईँले क्याल्सियम पनि टाइम टु टाइम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब धेरै नै दुखाइ छ भने फेरि तपाईँले अर्को कोलाजिन पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो 4-5 प्रोडक्ट्स यति मात्र होइन, जस्तो ग्यानोडर्मा आदि आदि केही प्रोडक्ट्सहरू पनि तपाईँले अल्टरनेट गरेर बदलेर लिन सक्नुहुनेछ। त बाँकी यो सम्पूर्ण प्रोडक्टको बारेमा डिटेल्समा जान्नको लागि अन्य जति पनि प्रोडक्ट्सहरू छन् त अन्य प्रोडक्ट्सको बारेमा पनि डिटेलमा जान्नको लागि आई बटनमा क्लिक गरेर हेल्थ केयर प्रोडक्ट्स अन्तर्गतका प्लेलिस्टमा हेल्थ केयर प्रोडक्ट्स छ, लगभग 22-23 प्रोडक्ट्सको भिडियो छ, त्यसलाई पनि तपाईँले डिटेल्समा हेर्न सक्नुहुनेछ। त्यस्तै नरबहादुर थापाज्यूको क्वेसन छ, सर यदि आफ्नो टिमको मान्छे अर्कै टिमको मान्छेले जोइन गरेको छ, उसलाई के गर्न सकिन्छ? नम्बर 1 त तपाईँको टिमको मान्छेलाई अर्को टिमले जोइन गर्यो, जस्तो यो व्यक्ति थियो, यो तपाईँको टिमको मान्छे थियो, यसलाई अरू कसैले जोइन गर्यो, अरू कसैले जोइन गर्यो। नम्बर 1 त यो व्यक्तिको यदि 6 महिनासम्म केही पनि सामान पर्चेज भएको छैन भने यो व्यक्तिको आइडी इनएक्टिभ हुन्छ। त्यस्तो इनएक्टिभ आइडीलाई अर्को व्यक्तिले जोइन गरेर अनि त्यसपछि आइडी एक्टिभ गराएको हो भने सामान्यतया नियमले फेरि अलिकति नियमको हिसाबले कम्पनीले 6 देखि 9 महिनाको एउटा रेन्ज दिएको हुन्छ, त्यसमा कम्प्रोमाइज गरेको हुन्छ। यदि तपाईँको 6 देखि 9 महिनासम्म पर्चेज नै गरेको छैन, त्यो व्यक्तिलाई अर्को व्यक्तिले लिएर गएर जोइन गरेर, यदि पहिला त त्यत्तिकै जोइन गर्न पाइँदैन, जोइन गर्नुको लागि पुरानो आइडीलाई रिजाइन गर्नु पर्यो। रिजाइन गर्दाखेरिमा कम्पनीले तपाईँलाई मेल गरेको हुन्छ, उसको अपलाइनलाई मेल, जस्ट अपलाइनलाई पनि मेल गएको हुन्छ, त्यो टिमको क्राउन डाइरेक्टर मेल गएको हुन्छ, माथि एम्बेसडरसम्मलाई मेल गएको हुन्छ, त्यो व्यक्तिले रिजाइन गर्दैछ भनेर, ठिक छ। त रिजाइन 6 महिना कमसेकम 6 महिनासम्म पर्चेज भएको छैन भने बल्ल तपाईँको रिजाइन हुन्छ। पहिला त रिजाइन गरेको हुनु पर्यो, रिजाइन गरिसकेपछि बल्ल फेरि अर्को ग्रुपमा जोइन गर्नु पर्यो। रिजाइन नगरिकन जोइन गरेको छ र तपाईँले अब यदि त्यस्तो गरेको छ, त्यस्तो गल्ती गरेको छ भने चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्छ, मेल गर्नु, यस्तो यस्तो व्यक्तिलाई यसरी लिएर गयो त डेफिनेटली त्यो मात्र होइन, त्यो व्यक्तिको तल जोइन भएको व्यक्तिलाई तपाईँको तल ल्याउन सकिन्छ। यो कम्पनीको रुल छ, ध्यान राख्नु है, ठिक छ। त बाँकी यदि यो व्यक्ति इनएक्टिभ छ, यसले पर्चेज गरेको छैन लगातार, अनि यसलाई रिजाइन गरेर त्यागपत्र दिएर उसको त्यो हटिसकेपछि फेरि जोइन गर्छ भने त्यो जोइन गर्न पाउँछ र फेरि त्यसमा तपाईँले केही पनि गर्न सक्नुहुन्न है। रिजाइन गर्नुभन्दा पहिले अन्त जोइन गरेको छ, त्यसमा तपाईँले फर्काउन सक्नुहुन्छ। अनि अर्को कुरो त यो व्यक्तिले पनि तपाईँको जुन डाउनलाइन थियो त्यो डाउनलाइनको पनि 6 देखि 9 महिनासम्म पर्चेज छ कि छैन, पर्चेज छ भने फेरि अरूले फेरि पनि जोइन गर्नै मिल्दैन। अब त फेरि जसले पनि जोइन गरेको छ त्यो व्यक्तिलाई फेरि नोक्सान हुन्छ, किनकि उसको नयाँ आइडीको तल आएको जति पनि व्यक्ति तपाईँको पुरानो आइडी तल आएर मिसिन सक्छ। त्यो कानुन छ, त्यो नियम छ, चिन्ता गर्नु पर्दैन। बस आफ्नो टिमलाई पनि अलिकति एक्टिभ राखिराख्नु। तपाईँले 6 देखि 9 महिनासम्म व्यवस्था गर्नुभयो भने त फेरि उसलाई कसैले पनि लैजान्छ, यो त तपाईँको पनि गल्ती हुन्छ। हामीले प्राय प्राय लिडर्सले प्राय यस्तै गल्ती गरिरहेका हुन्छन्, वास्तै गर्दैनन् अनि फेरि पछि कसैले लिएर गएको हुन्छ। त्यस्तो गल्ती चाहिँ नगर्नुहोला। अर्को टिममा बिजनेस पहिले टिममा एड हुन्छ कि नै, उसले पहिलेको टिममा सामान किनेको 2 महिना भयो। ओके, 2 महिना भनेपछि त तपाईँसँग पुरै राइट छ, पुरै राइट छ। यदि कोही पनि व्यक्तिले यसरी जोइन गराएको छ मतलब एक नम्बरमा त त्यो गलत हो, किनकि 6 महिनाभन्दा पहिला उसको आइडी नै रिजाइन हुन सक्दैन है। अनि अर्को कुरा त्यसरी गरिरहेछ मतलब तपाईँले एप्लिकेसन दिनु, क्लेम गर्नु, अब उसको नयाँको तल जति पनि आएको छ त्यो तपाईँको पुरानो आइडीको तल जान्छ, त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। के हो अर्लावती भन्नुभएको छ, युरिक एसिडको लागि कुन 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 चाहिँ लिँदा ठिक होला भन्नुभएको छ। युरिक एसिडको लागि नै भनेर एउटा भिडियो बनेको छ, वेस्टीज विजयपथ युरिक एसिड भनेर टाइप गर्नु युट्युबमा गएर, युट्युबमा गएर वेस्टीज विजयपथ युरिक एसिड भनेर टाइप गर्नु भने एउटा भिडियो खोल्छ, त्यसमा मैले यसको बारेमा डिटेल्समा जानकारी दिएको छु। त्यस्तै जित बहादुर मोक्तानज्यूको अर्को क्वेसन थियो, गुड मर्निङ सर, नमस्कार, कोलेस्ट्रल र सुगर भएकोलाई कुन सप्लिमेन्ट्स दिँदा राम्रो होला? कोलेस्ट्रल र सुगर भएकोलाई भनेर पनि कैयौँ भिडियो अलरेडी बनिसकेको छ, तैपनि कोलेस्ट्रल र सुगर भएको व्यक्तिलाई नम्बर 1 त फ्ल्याक्स ओइल दिनु। फ्ल्याक्स ओइलले कोलेस्ट्रललाई पनि कम गर्छ र सुगरलाई पनि कम गर्नको लागि मद्दत गरेको हुन्छ, दुईटैको लागि यसले काम गरेको हुन्छ। बिहान, दिउँसो, बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले नोनी पनि दिँदा हुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई दिनु भने। अर्को तपाईँले ग्यानोडर्मालाई पनि दिँदा राम्रो हुन्छ। ग्यानोडर्मा यो कोलेस्ट्रल आदि आदिलाई ध्यानमा राखेर हो। अर्को तपाईँले अब के अरे कोलेस्ट्रल हाई छ त तपाईँको प्रेसर पनि हाई नै होला, त सो तपाईँले निमलाई पनि लिनु, सुगर र दुईटैलाई ध्यानमा राखेर। पाँचौँ अर्को तपाईँले यदि फ्ल्याक्स ओइल ठिकै छ, नोनी, निम, अर्को फाइबर पनि यदि प्रयोग गर्ने, तपाईँको कोलेस्ट्रल धेरै छ मतलब फाइबर पनि यदि प्रयोग गर्नुभयो भने वेट पनि धेरै नै होला, फाइबरलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, साथमा कोलेस्ट्रम आदि आदिलाई पनि जोड्न सक्नुहुन्छ। बाँकी यो मसले यो 4-5 प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। फाइबरलाई दिनमा 1 अथवा 2 पटक घोलेर लिन सक्नुहुन्छ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई पनि म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु र बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने आफ्नो टिममा पनि यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.